ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। राइट, प्रभुको अनुग्रह, कृपा, करुणा हाम्रो साथमा सधैँ रहेको छ र सधैँभरि रहनेछ, अनन्तसम्म रहनेछ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। किनभने हाम्रो प्रभु असल हुनुहुन्छ, हाम्रो प्रभु अति नै दयालु र कृपालु अनि प्रेमी हुनुहुन्छ। हामी हितोपदेशको पुस्तकलाई हेर्ने क्रममा छौँ क्यार। सो आउनुहोस् मसँग हितोपदेश 3 अध्यायलाई पल्टाउनुहोस् अनि 13 पददेखि हामी पढ्दै जानेछौँ। राइट, 13 पददेखि हामी पढ्दै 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 जानेछौँ। यदि तपाईँहरू बाइबल निकाल्दै हुनुहुन्छ भने हितोपदेश 3 अध्यायलाई पल्टाउनुहोला अनि 13 पददेखि हामी सुरु गर्नेछौँ। छैन भने पनि स्क्रिनमा हेर्न सक्नुहुनेछ। 13 पद प्रभुको वचनमा यसरी लेखिएको छ, धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ र समझशक्ति हासिल गर्छ, किनभने बुद्धि चाँदीभन्दा धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। त्यो मानिक भन्दा पनि बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन्। त्यसका मार्गहरू आनन्ददायक हुन्छन् र त्यसका सबै बाटोहरू शान्तिका हुन्छन्। बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो, समझशक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। उहाँको ज्ञानले गहिरा सागरहरू फुटी निस्के र बादलले तलतिर शीत झारे। हे मेरो छोरो, सधैँ बुद्धि र विवेकलाई जोगाइराख, तिनलाई तेरो दृष्टिबाट जान नदे। ती तेरो निम्ति जीवन र तेरो गलामा शोभाको गहना झैँ हुनेछन्। तब त आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछस् र तेरा खुट्टा लरबरिने छैनन्। जब त ढल्किनेछस् त भयभीत हुने छैनस्, जब त ढल्किनेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ। दुष्टहरूमाथि एक्कासी आइलाग्ने विपत्ति वा सर्वनाशसँग त चाहिँ नडरा, किनभने परमप्रभु नै तेरो साहस हुनुहुनेछ र उहाँले तेरो खुट्टालाई पासोमा पर्नदेखि जोगाउनुहुनेछ। जस जसलाई भलाइ गर्नु छ तेरो हातमा भइन्जेल त्यो नरोक, जबकि तँसँग त्यो अहिले नै छ। आफ्नो छिमेकीलाई पछि आऊ, भोलि पर्सि दिउँला नभन्। आफ्नो छिमेकीको विरुद्धमा षड्यन्त्र नरच, जो तेरो नजिक भरोसा राखेर बस्दछ। बिना कारण कुनै मानिसलाई दोष नलगा, जसले तेरो कुनै खराबी गरेको छैन। हिंसात्मक मानिसको ईर्ष्या नगर र त्यसको कुनै पनि मार्गलाई नछान, किनभने परमप्रभु कुटिल मानिसलाई घृणा गर्नुहुन्छ, तर सोझाहरूलाई आफ्नो विश्वासमा राख्नुहुन्छ। दुष्टहरूको घरमा परमप्रभुको श्राप पर्छ, तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। बुद्धिमानले इज्जत प्राप्त गर्छ, तर मूर्खहरूलाई उहाँले लज्जित तुल्याउनु हुनेछ। यो परमप्रभुको वचन हो। आउनुहोस् प्रार्थना गरौँ। सब ज्ञानी, सर्वव्यापी, सबै कुराको मालिक तपाईँले बोल्नुभयो, आज्ञा गर्नुभयो र सबै कुराहरू सृष्टि हुन आए। निर्जीव कुराहरूमा तपाईँले आज्ञा गर्नुभयो र तपाईँका आत्माद्वारा जीवित प्राणी बने। प्रभु, तपाईँ नै परम प्रभु हुनुहुन्छ। तपाईँले नै दिनुहुन्छ र तपाईँले नै लिनुहुन्छ। तपाईँले नै उचाल्नुहुन्छ र तपाईँले नै तल झार्नुहुन्छ। तपाईँले नै चोट लगाउनुहुन्छ र तपाईँले नै मरमपट्टि गर्नुहुन्छ। तपाईँ सर्वव्यापी, सर्वशक्तिमान, एकमात्र परमप्रभु परमेश्वर हुनुहुन्छ। ज्ञान र बुद्धिको एकमात्र प्रतीक तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँका वचन बुझ्नको निम्ति हामीहरूलाई पवित्र आत्मा परमेश्वर सहयोग गर्नुहोस्, सहायता गर्नुहोस्, ताकि तपाईँका वचनबाट हामी सिकौँ। हामीहरूलाई सिकाउनुहोस्, सच्याउनुहोस्, अर्ती दिनुहोस्, उपदेश दिनुहोस्, हप्काउनुहोस् र सुधार्नुपर्ने ठाउँमा सुधार्नुहोस् र हामीहरूलाई ख्रीष्ट जस्तै हुन सहयोग र सहायता गर्नुहोस्, ताकि हामी तपाईँको महिमाको निम्ति यो सारा जीवन रहेको जीवन समर्पित भएर जिउन सकौँ, तपाईँलाई प्रेम गर्न सकौँ, तपाईँको आदर, महिमा र प्रशंसा गर्न सकौँ। पवित्र आत्मा परमेश्वर, मेरा मुखमा तपाईँका शब्दहरू हालिदिनु भएको होस्। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। आजको वचनको शीर्षक मैले लिएको छु, बुद्धि जीवनको रुख हो। बुद्धि जीवनको रुख हो। एउटा घमण्डी मानिस, एउटा घमण्डी जवान मानिस एउटा बुद्धिजीवी मानिसकामा आएछ। अनि बुद्धिजीवी मानिसकामा आएर त्यो घमण्डी जवान मानिसले भनेछ, ए बुद्धिमान मानिस। बुद्धिमान मानिसले भनेछ, भन बाबु। अनि उसले जवान घमण्डी मानिसले भनेछ, मलाई ज्ञानको खाँचो छ, मलाई ज्ञान चाहियो। अनि हो, ओके, तिमीलाई चाहिएकै हो त ज्ञान? मलाई ज्ञान चाहिएको छ, तपाईँ बुद्धिमानी हुनुहुन्छ र त्यो भएकोले गर्दा तपाईँसँग ज्ञान दिन आएको। ओके, ल जाउँ हिँडा भनेर समुद्रतिर लिएर गएछ। अनि अलिक गहिरो पानीको छेउमा गइसके पछाडि त्यो बुद्धिमानी मानिसले त्यो घमण्डी जवान मानिसलाई पानीमा घचेडिदिएछ। पौडिन आउँदो रहेन रहेछ, राइट? अनि पानीमा डुब्न थाल्यो, आतिन थाल्यो, राइट? सहयोग गर्ने कोही पनि छैन। अनि बुद्धिमानी मानिसले बाहिर उभिएर भनेछ, जवान मानिस, तिमीलाई के चाहिएको छ? अनि उसले हताश हुँदै भनेछ, बुद्धिमानी मानिस, मलाई पौडेर कसरी बाँच्न सक्छु भन्ने बुद्धि चाहिएको छ। पौडेर कसरी बाँच्न सक्छु भन्ने बुद्धि चाहिएको छ। यो कथाबाट तपाईँ र मैले के सिक्न सक्छौँ? जब मानिसको जीवनमा दुःख, कष्ट, कठिनाईहरू आउँछन् तब मात्र मान्छेले बुद्धि खोज्ने गर्दछ। जब दुःख, कष्ट र कठिनाईहरू आउँछन् तब मात्रै मानिसले बुद्धि प्राप्ति गर्छ। किनभनेदेखि यी कुराहरूले चाहिँ मानिसलाई फोर्स गर्छ सिक्नको लागि, सिक्नै पर्ने हुन्छ है। सो बुद्धि भन्ने एउटा बुद्धिमानी बन्नको लागि जीवनमा यस्ता कठिनाईहरू, दुःख, कष्टहरू आउनु भनेको हामीहरूलाई परिपक्व व्यक्ति बनाउनु। कठिनाई, दुःख, कष्टले चाहिँ हामीहरूलाई के गर्छ त भन्नुहुन्छ भने बुद्धिमानी, ज्ञानी, समझदार मानिस बनाउने गर्दछ। यी दुःख, कष्ट, कठिनाईहरू हाम्रो जीवनमा आउने भनेको चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि जब हामी सुन बनाउन लान्छौँ, सुन बनाउन लगिसके पछाडि सुनारले के गर्छन् त भन्नुहुन्छ भनेदेखि त्यसलाई आगोमा हालेर पगाल्ने गर्छन्। किन भन्नु त? किन पगालेका उनीहरूले? किनकि सुनमा नराम्रा कुराहरू पनि हुन्छ। सो त्यो सुनलाई ओरिजिनल बनाउनको लागि के गर्नुपर्ने हुन्छ? खार्नुपर्ने हुन्छ आगामा। जब आगामा खारिन्छ तब के हुन्छ त भन्नुहुन्छ भने आगोले त्यसमा भएका कसहरू, नराम्रा कुराहरू के गर्छ? डढाउने गर्छ। अनि सुन चाहिँ के हुन्छ? ओरिजिनल भएर निस्किन्छ, कुनै मिसावट बिनाको सुन भएर निस्किन्छ। सो दुःख, कष्ट, कठिनाईहरूले हामीहरूलाई के गर्छ त भन्नुहुन्छ भने ख्रिस्ट जस्तै हुन सहयोग गर्छ, परमेश्वरमा भरोसा राख्न सहयोग गर्छ त्यस बेलामा, है। एउटा व्यक्ति म हुँ जो धेरै के अरे कुराहरूमा चाहिँ परमेश्वरमा भरोसा नराखेर तपाईँको पैसामा भरोसा राख्ने मान्छे म हुँ, डक्टरमा भरोसा राख्ने मान्छे म हुँ, हस्पिटलहरूमा भरोसा राख्ने मान्छे म हुँ। तर परमेश्वरले मलाई यसरी सिकाउँदै हुनुहुन्छ, अझै पनि म सिकिरहेको छु परमेश्वरबाट, किनकि मलाई परमेश्वरले आगोमा हालेर खार्दै हुनुहुन्छ। जुन दुःख, कष्ट र कठिनाईको जीवन म अहिले जिउँदैछु, जिराखेको छु धेरै लामो समयदेखि, राइट, त्यसले चाहिँ मलाई खार्ने काम बनाइराखेको छ। त्यस कारणले गर्दाखेरि मैले पैसामा भरोसा राख्न छोडिसकेको छु, मेरो पैसाबाट भरोसा उठिसकेको छ, किनकि मलाई थाहा भइसकेको छ पैसाले मलाई सहयोग गर्न सक्दैन। पैसा चाहिन्छ मलाई किन त भन्नुहुन्छ भने खान, लाउन र बस्न, that's it. पैसाले मलाई गर्ने सहयोग भनेको त्यति नै हो। हेर्नु है त, मलाई पैसाले मेरा रोग निको हुँदैनन्, डक्टरले मेरो रोग निको पार्न सक्दैन। हेर्नु है त, हस्पिटलले मलाई कुनै पनि के अरे यदि परमेश्वरको बोलावट आयो भनेदेखि हस्पिटलले मलाई बचाउन सक्दैन। सो यी कठिनाइहरूले, यी दुःख कष्टहरूले, यी के अरे समस्याहरूले चाहिँ मलाई के गरेको छ त भन्नुहुन्छ भने दैनिकी रूपमा केवल परमेश्वरमा भरोसा राख्न, उहाँमा निर्भर हुन, अनि उहाँलाई प्रेम गर्न, अनि उहाँको नजिक जान, प्रार्थना गर्न, बाइबल अध्ययन गर्न, यी सबै कुराहरू गर्न चाहिँ मलाई के गरिरहेको छ? खारिरहेको छ। अनि म यी कुराहरूको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको नजिक अनि नजिक अनि नजिक अनि नजिक भइरहेको छु। सो यी कुराहरू भनेका नराम्रा कुरा होइनन् प्रियहरू। हामीहरूले दुःख, कष्ट, कठिनाईहरूलाई कहिल्यै पनि नराम्रो दृष्टिकोणले हेर्नै हुँदैन। ती कुराहरू भनेका चाहिँ परमेश्वरले हामीहरूलाई ख्रिस्ट जस्तै बनाउन प्रयोग गर्ने औजारहरू हुन्। ख्रिस्टको, परमेश्वरको मुख्य उद्देश्य के हो त भन्नुहुन्छ भने हामी यो संसारमा रहँदाखेरि हामी ख्रिस्टको ज्योति बन्न सकौँ र स्वर्गीयमा ख्रिस्ट जस्तै भएर उहाँको महिमा गर्न सकौँ। सो दुःख, कष्ट, कठिनाईहरू हामीहरूको निम्ति भनेका असल कुरा हो, यदि हामीहरूले असल दृष्टिकोणले तिनीहरूलाई हेऱ्यौँ भनेदेखि, किनकि यी कुराहरूले चाहिँ हामीहरूलाई परमेश्वरले खार्नुहुन्छ। जसरी सुन खारेर ओरिजिनल बनाइन्छ, त्यसरी नै यी कुराहरू प्रयोग गरेर चाहिँ हामीहरूलाई ओरिजिनल क्रिस्चियन बनाउनुहुन्छ है। सो हामीहरूले भोगेका छैनौँ भने पनि हामीहरूले त्यसको लागि तयार रहनुपर्छ है। जीवन जिउँदै जाँदाखेरि त्यस्ता कठिनाईहरू हाम्रो जीवनमा आउन सक्छन्, दुःखहरू हाम्रो जीवनमा आउन सक्छन्, कष्टहरू हाम्रो जीवनमा आउन सक्छन्। सो अहिलेदेखि नै हामीहरूले ती कुराहरूको लागि तयारी भएर जानुपर्ने हुन्छ। त हामीहरूले यो मात्रै सोच्नु त हामीहरूको मेन्टलमा यो मात्रै हुनु हुँदैन कि ख्रिस्टमा आउँदाखेरि सबै कुरा ठिक हुन्छ, सबै कुरा राम्रो हुन्छ, सबै कुराको आशिष पाइन्छ। नो, परमेश्वरले आशिष त हामीहरूलाई सबै कुरा दिइसक्नु भएको छ। अरू दिने केही बाँकी छ? जब कि परमेश्वरले आफ्नो पुत्र नै तपाईँ र मेरो निम्ति दिनुभएको छ, त्यहाँभन्दा ठुलो आशिष हाम्रो निम्ति के हुन सक्छ? तपाईँ र मेरो हेरचाह गरिराख्नु भएको छ, तपाईँ र म खाइराखेका छौँ, बाँचिरहेका छौँ, काम गरिराखेका छौँ है। हामीहरूको साथमा पैसा छ, हामीहरूका परिवार राम्ररी खाइराखेका छन्, छोराछोरीहरूले राम्रै स्कुल पढिराखेका छन्, जतिका छोराछोरी छन्, right? Yeah, so you are doing fine, right? So कुनै दिन यदि त्यस्ता कठिनाईहरू आउँछन् भनेदेखि हामीहरूले ती कठिनाईहरू, दुःख कष्टहरूलाई कसरी लिनुपर्छ त भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ परमेश्वरले मलाई ख्रीष्ट जस्तै बनाउने औजारहरू प्रयोग गरेर बनाउँदै हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले हितोपदेशमा के अरे उनले के भन्छन् त 11 पदमा त्यहाँनिर हामीहरूले हेऱ्यौँ भनेदेखि सलोमन राजाले के भनेका छन् त, हे मेरो छोरो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले के गर्नुहुन्छ, अनुशासन गर्नुहुन्छ। अनुशासन यस कारण गर्नुहुन्छ ताकि हामी उहाँको पुत्र येशू जस्तै हुन सकौँ। किनभने बुद्धि, यो बुद्धि भन्ने कुरा अति नै बहुमूल्य चिज हो, राइट? बुद्धि सुन चाँदी भन्दा धेरै लाभदायक हुन्छ भनेर सलोमन भन्छन् र बुद्धिले सुनभन्दा बढी फाइदा दिन्छ, बुद्धि मानिक भन्दा पनि बहुमूल्य हुन्छ भनेर सलोमन भन्दछन्, राइट? आउनुहोस् हेरौँ 15 पदमा उनले के भन्छन्, त्यो मानिस त्यो मणिक भन्दा पनि बहुमूल्य हुन्छ। ओके, 13 पददेखि हेर्दै आउँ। धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ र समझ शक्ति हासिल गर्छ, किनभने बुद्धि चाँदी भन्दा र धेरै लाभदायक हुन्छ र त्यसले सुनले भन्दा बढी फाइदा दिन्छ। त्यो मानिक भन्दा पनि बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोकसँग तुलना गर्न सकिँदैन। बुद्धि सबै संसारिक बहुमूल्य चिजहरू, यी सुन चाँदी मणिक भनेका के हुन् त भन्नुहुन्छ भने संसारको नजरमा अति नै बहुमूल्य कुराहरू हो किन? अहिले सुनको भाउ बढेर कति पुगेको छ नेपालमा? 1,40,000 पुगेको छ। यो चाहिँ है, मणिकको त कुरै छोड्नु, तपाईँ र मैले मणिक त किन्नै सक्दैनौँ, हो कि? त्यो हाम्रो बसको कुरा नै होइन मणिक किन्ने, राइट? मणिक किन्ने भनेका चाहिँ के अरे जस्तो यो टेस्लाको मालिक, त्यसले सक्ला। सो यी कुराहरू भनेका अति नै बहुमूल्य चिजहरू हुन्। तर यहाँनिर सलोमन राजाले के भन्छ त भन्नुहुन्छ भने यो भन्दा पनि, यी कुराहरू भन्दा नि बहुमूल्य चाहिँ के हो त भन्नुहुन्छ भने बुद्धि हो। किन बुद्धिकै कारण ती मानिसहरू धनी भएका छन् नि, होइन र? बुद्धिकै कारण त्यो मणि किन्न सक्ने तिनीहरू भएका छन् नि त, होइन र? सो देख्दै हुनुहुन्छ। सो बुद्धि एक प्रकारले हेर्ने हो भनेदेखि बुद्धिद्वारा बुद्धि भएका मानिसहरूले के गर्छन् त भन्नुहुन्छ भने धन कमाउँछन् बुद्धिले। त्यसैले यहाँनिर के भनेको छ, बुद्धिको हातमा दीर्घायु, ए दाहिने हातमा दीर्घायु र देब्रे हातमा के हुन्छ, धन र सम्मान हुन्छ, है। सो बुद्धि, त्यसैले बुद्धि अति नै महत्त्वपूर्ण कुरा हो, बहुमूल्य कुरा हो। कुनै पनि कुरासँग तुलना गर्न सकिँदैन बुद्धिलाई। कुनै पनि संसारिक बहुमूल्य, चाहे त्यो पैसा होस् त चाहे त्यो धन सम्पत्ति होस्, सुन चाँदी हिरा मोती मणिक, whatever it is. So बुद्धि सबैभन्दा माथि र बहुमूल्य चिज हो। त्यसैले हामीले के देख्छौँ त भन्नुहुन्छ भनेदेखि, त्यसैले सलोमन राजा के भन्छ, धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ। बुद्धि प्राप्त गर्ने मान्छे धन्यको हो भनेर चाहिँ उनले भन्दछन्। अनि यो सुरुदेखि नै हामीहरूले हेर्दै आयौँ, हितोपदेशको पुस्तक हेर्दै आउने क्रममा हामीहरूले बुद्धिको कुरा सुन्दै गर्दै आएका छौँ। सरी, सुरुदेखि नै बुद्धि प्राप्त गर, बुद्धि प्राप्त गर, बुद्धि प्राप्त गर, बुद्धि प्राप्त गर भनेर चाहिँ सलोमन राजाले चाहिँ हामीहरूलाई अर्ती उपदेश दिँदै आएको कुराहरू हामी पाउँदछौँ। हो कि नै? एक अध्यायदेखि नै हामी पढ्दैछौँ, होइन र? सलोमन राजाले विशेष गरेर मुख्य रूपमा के अरे, thank you, मुख्य रूपमा हामीहरूलाई सिकाउँदै आएको कुरा नै उनले बुद्धिको कुरा हो, राइट? सो उनले के भनिरहेका छन्, बुद्धि भनेको शिरको शोभाको मुकुट र गलामा सम्मानको हारसँग तुलना गरेका छन् उनले, किनकि त्यो त्यति बहुमूल्य छ, होइन? अनि उनले चाहिँ के अरे, हामीहरूले 3 अध्यायमा हेऱ्यौँ भनेदेखि बुद्धिलाई चाँदी, सुन र मणिक भन्दा पनि बहुमूल्य चिजसँग चाहिँ तुलना गरेको हामी पाउँदछौँ। सो आउनुहोस् एकछिन प्रश्न सोधौँ, केही प्रश्नहरू हामीहरूले आफैले आफैलाई गरौँ, है। अनि जब प्रश्न गर्छौँ प्रभुले हामीहरूलाई अझै यो बुद्धिको विषयमा सिक्न अझै सजिलो र सहज हुन्छ।
बुद्धि सुन चाँदी र मानिक भन्दा पनि बहुमूल्य किन छ? बुद्धि सुन चाँदी मानिक भन्दा पनि बहुमूल्य किन छ? के हो यो बुद्धि भन्ने वस्तु? कस्तो हुन्छ यो बुद्धि भन्ने वस्तु? के हो यो? कसरी प्राप्त गर्ने यो बुद्धि? अनि बुद्धि प्राप्त गरिसकेपछि हामीले के गर्नुपर्छ? ध्यान राख्नु होला प्रश्नहरू। यिनै प्रश्नमा आधारित रहेर हामी वचन सिक्नेछौँ। बुद्धि सुन चाँदी र मणिक भन्दा किन बहुमूल्य छ? के हो यो बुद्धि भन्ने वस्तु? कसरी प्राप्त गर्ने यो बुद्धि? बुद्धि प्राप्त गरिसकेपछि हामीले के गर्नुपर्छ? बुद्धि सुन र चाँदी अनि मणिक भन्दा पनि बहुमूल्य किन छ भनेदेखि बुद्धिको दाहिने हातमा के छ? दीर्घायु छ। र देब्रे हातमा के छ? मान र सम्मान छ। 16 पददेखि हेरौँ। बुद्धिको 16 पदमा हेर्नुहोस्, बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान छ, सम्मान हुन्छ। त्यसका मार्गहरू आनन्ददायक हुन्छन् र त्यसको सबै बाटोहरू शान्तिका हुन्छन्। त्यसैले बुद्धि के छ? अति नै बहुमूल्य छ। बहुमूल्य यसकारण छ किनकि बुद्धिको हातमा के छ? दीर्घायु छ अथवा अनन्त जीवन छ। दीर्घायु भनेको कहिल्यै नमेटिने जीवन। अनि देब्रे हातमा चाहिँ के छ त भन्नुहुन्छ भने धन र सम्मान छ। त देख्दै हुनुहुन्छ। त्यसैले बुद्धि चाँदी सुन मणिक भन्दा पनि बहुमूल्य कुरा हो। बुद्धिका मार्गहरू आनन्ददायक हुन्छन् भनेर चाहिँ के अरे उनले भन्छन् र बुद्धिका सबै बाटोहरू शान्तिका हुन्छन्। अनि उनले निरन्तर के भन्छन् त भन्नुहुन्छ भने बुद्धिलाई अँगाल्नेहरूका निम्ति बुद्धि एक जीवनको रुख हो, बुद्धिलाई पक्रनेहरूले आशिष पाउनेछन्। सो बुद्धि सबै फाइदै फाइदा छ बुद्धिमा, बेफाइदा केही पनि छैन। देख्नुभयो त केही छ त बेफाइदा? दीर्घायु छ, धन छ, सम्मान छ, आनन्द छ, शान्ति छ। त्यो एउटा जीवनको रुख हो। बुद्धि प्राप्त गर्ने मानिसहरूले आशिष पाउनेछन्। What a wonderful thing, right? त्यसैले बुद्धि प्राप्त गर्नको लागि हामीहरूले यदि कुनै पनि कुराहरूको किम्मत चुकाउनु पर्छ भनेदेखि किम्मत चुकाएर पनि त्यो बुद्धिलाई प्राप्त गर्नको लागि सलोमनले भन्दछ। सलोमनले यो पनि भनेका छन् कि बुद्धिलाई किन, तिमीसँग जे छ यदि त्यो तिमीले बुद्धि किन्नको लागि प्रयोग गर्नु पर्छ र त्यो बुद्धि किन्नको लागि प्रयोग गर्दाखेरि तिमी गरिबै हुन्छौ भने पनि त्यो बुद्धि किन, तर त्यो बुद्धिलाई किनेर आफ्नो बनाऊ, किनकि बुद्धि त्यति मूल्यवान छ। It's a wonderful thing. यसकारण बुद्धि भन्ने वस्तु सुन चाँदी र मानिक भन्दा पनि मूल्यवान चिज हो। त्यसैले भनिएको छ धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ, समझ शक्ति हासिल गर्छ। धन्य हो। थाहा छ तपाईहरुलाई बाइबलीय भाषामा धन्य शब्दको अर्थ के हुन्छ? बाइबलमा जब धन्य, कसैलाई धन्य भनिन्छ, धन्य शब्द अथवा कसैको निम्ति धन्य शब्द प्रयोग गरिन्छ भने त्यो मानिसलाई भनिन्छ कि जसले परमेश्वरबाट पाइने बुद्धि प्राप्त गरेको हुन्छ। परमेश्वरबाट पाइने जसले बुद्धि प्राप्त गरेको हुन्छ त्यो व्यक्तिलाई बाइबलमा धन्यको मानिस भनिन्छ। त्यसैले यहाँनिर सोलोमनले भन्छ नि, धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ, जसले परमेश्वरको बुद्धि अँगालेको हुन्छ र पक्रेको हुन्छ, ती मानिसहरू चाहिँ धन्यको मानिसमा पर्दछन्। ओके, सो के हो यो बुद्धि भन्ने वस्तु? के हो यो बुद्धि भन्ने वस्तु? यो बुद्धि भन्ने वस्तु परमेश्वरको सृष्टि रच्ने मुख्य औजार हो।
परमेश्वरले जुन यो सृष्टि रच्नु भएको छ, तपाईँ र मलाई रच्नु भएको छ, राइट? हामी चाहिँ के हो त भन्नुहुन्छ भने परमेश्वरका बुद्धिको एक रूप हौँ। परमेश्वरको बुद्धि हामीमा पनि प्रदर्शन हुन्छ, रुखमा पनि प्रदर्शन भएको पाउँछौँ हामी। तारा, घाम, जुन, आकाश, सबै कुरामा के देख्छौँ? परमेश्वरको बुद्धि प्रकट भएको हामी देख्दछौँ। सो हामी पनि परमेश्वरका बुद्धिको के हो त भन्नुहुन्छ भने उत्पादन हौँ। तपाईँ र म अचम्म रीतिले तपाईँ र मलाई बनाउनु भएको छ। कल्पना गर्नुहोस्, आफ्नै बारेमा एकचोटि कल्पना गरेर हेर्नुहोस्। हामी त्यसैले के अरे उनले के भन्छन् त भन्नुहुन्छ भनेदेखि, दाउदले के भन्छ भन्नुहुन्छ भने हामी अद्भुत रीतिले बनाइएका छौँ। हामी परमेश्वरका बुद्धिको चाहिँ प्रकाश हौँ। संसार परमेश्वरका बुद्धिको प्रकाश हो। त्यसैले यहाँनिर के भनेको छ त भन्नुहुन्छ भनेदेखि 20 देखि 21 पदमा हेर्नुहोस्, त्यहाँनिर उहाँले के अरे सलोमन राजाले भन्छन् उहाँको ज्ञानले, अथवा के अरे 19 पद, बुद्धिले नै परमप्रभुले पृथ्वीको जगहरू बसाल्नुभयो, समझ शक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो, उहाँको ज्ञानले गहिरा सागरहरू फुटेर निस्के र बादलले तलतिर सिचारे। सो यो सृष्टि जब हामी देख्छौँ, यो सृष्टि हेर्छौँ, यो सृष्टि गर्ने मुख्य औजार भनेको परमेश्वरको बुद्धि हो। अनि त्यो बुद्धि चाहिँ कहाँ पाउन सकिन्छ? अफकोर्स त्यो बुद्धि भनेको हामीले परमेश्वरको वचनमा पाउन सक्छौँ, जब हामी परमेश्वरको वचनलाई पाठ गर्छौँ, जब परमेश्वरको वचनलाई चाहिँ हामी खोज तलास गर्छौँ, जब परमेश्वरका वचनहरू चाहिँ बुझ्ने प्रयास गर्छौँ, अनि त्यसबाट चाहिँ हामीले के गर्छौँ? यो बुद्धि प्राप्त गर्दछौँ। हेर्नु है त, यो भनेको यस्तो हो प्रियहरू, सरल भाषामा तपाईँ र मैले बुझ्न यसरी सक्छौँ। तपाईँ र म कम्पनीमा काम गर्न गएनौँ भनेदेखि तपाईँ र मेरो पैसा के अरे सेलरी आउँदैन, के आउँछ? आउँदैन। सो महिनाभरि तपाईँ र मैले के गर्नुपर्ने हुन्छ? गर्दै काम गर्नुपर्ने हुन्छ हो। घाम पानी केही पनि नभनिकन, हो कि भन्नु त? थकाइ लाग्यो एकछिन बस्छु भन्दा पनि पाइँदैन, त्यति साह्रो मेहनत गर्नुपर्छ नि त, पर्दैन? सो मेहनतको फल तपाईँ र मैले महिना मरेपछि के गर्छौँ? महिनाको के अरे महिना मरिसकेपछि जब हामी ब्याङ्कमा जान्छौँ, अनि ब्याङ्कमा गएपछि हामीहरूले आशा राखेका थियौँ 2000 रुपियाँ मात्रै, तर आउन चाहिँ 2500 रुपियाँ आउन, my goodness, what a wonderful thing, right? होइन भन्नु त? सो बुद्धि पनि त्यस्तै हो। यदि तपाईँ र मैले परमेश्वरले तपाईँ र मलाई बाइबल दिनुभएको छ, यसलाई पढ्दैनौँ, यसलाई खोज्ने तलास गर्दैनौँ, यसलाई बुझ्ने प्रयास गर्दैनौँ, यसबाट चाहिँ के अरे निकाल्ने, ती बुद्धिहरू निकाल्ने प्रयास गर्दैनौँ भनेदेखि मेहनत नगरिकन कसरी तपाईँ र मैले बुद्धि प्राप्त गर्न सक्छौँ प्रियहरू? No, not impossible that. So बुद्धि प्राप्त गर्नको लागि र बुद्धिको बारेमा जान्नको लागि, बुद्धिलाई अझै पनि चिन्नको लागि हामीहरूले बाइबल अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले हामी विश्वासीहरूले बाइबल अध्ययन गर्ने समय छुट्याउनुपर्छ, प्रार्थना गर्ने समय छुट्याउनुपर्छ भन्नुको कारणै त्यही हो। किनकि सारा परमेश्वरका सारा बुद्धि र ज्ञानका कुराहरू बाइबलमा लुकेका छन्। सो ती ज्ञान र बुद्धिका कुराहरू चाहिँ हामीहरूले पढेनौँ भनेदेखि कसरी हासिल गर्न सक्छौँ त? सक्छौँ त? सक्दैनौँ। सो त्यसै कारणले गर्दाखेरि सलोमन राजाले भन्छन् नि, सबै कुराको समय हुन्छ। सो बाइबल पढ्ने पनि समय हुन्छ, बाइबल पढ्ने समय निकाल्नुहोस्, प्रार्थना गर्ने पनि समय हुन्छ, प्रार्थना गर्ने समय निकाल्नुहोस्, काम गर्ने समय हुन्छ, काम गर्नुहोस्, रेस्ट गर्ने समय हुन्छ, रेस्ट गर्नुहोस्, मनन गर्ने समय हुन्छ, मनन गर्नुहोस्, रुने समय हुन्छ, रुन्नुहोस्, हाँस्ने समय हुन्छ, हाँस्नुहोस्, आनन्द गर्ने समय हुन्छ, आनन्द गर्नुहोस्। But do it. अनि मात्रै बुद्धि प्राप्त गर्न सक्छौँ हामीहरू। त्यसैले देख्दै हुनुहुन्छ, परमेश्वरको बुद्धिसित सांसारिक सुन चाँदी मणिक धन सम्पत्ति हिरा मोती कुनै पनि थोक तुलना गर्न सकिँदैन भन्नुको कारण त्यही हो सलोमन राजाले। किनकि बुद्धि सबैभन्दा महान छ, बुद्धि सबैभन्दा बहुमूल्य छ। बुद्धिले नै परमेश्वरले के गर्नुभयो, यो संसारको रचना गर्नुभयो। बुद्धिले नै तपाईँ र मलाई रचना गर्नुभयो। परमेश्वरको बुद्धिको चाहिँ प्रकाश हौँ हामी। परमेश्वर कति बुद्धिमान हुनुहुन्छ भन्ने कुरा चाहिँ संसार सृष्टि गरेका कुराहरूबाट पनि देखिन्छ। साथसाथै तपाईँ र मैले आफैलाई पनि निहाल्यौँ भनेदेखि अद्भुत रीतिले तपाईँ र मलाई सृष्टि गरेको हामी देख्दछौँ। त्यसैले बुद्धि अति नै मूल्यवान वस्तु हो प्रियहरू। सो बुद्धि प्राप्त गर्नको लागि हामीहरूले यदि कुनै किम्मतहरू चुकाउनु पर्छ भने don't worry, go ahead and किम्मत चुकाउनुहोस्, बेफाइदा हुँदैन। बुद्धि प्राप्त गर्न किम्मत चुकाउनै पर्ने अवस्थामा पनि चुकाउनु भयो भनेदेखि बेफाइदा हुँदैन, फाइदै फाइदा हुन्छ। के हो यो बुद्धि भन्ने वस्तु? I think अलिकति प्रश्नलाई परिवर्तन गरौँ, सायद अझै पनि बुद्धिको विषयमा बुझ्न हामीलाई सजिलो होला है। यसरी प्रश्नलाई अलिकति बटारौँ, ओके, सिधा बनाऊ, सब बुझ्न सजिलो होला। सायद हामीहरूले के हो यो बुद्धि भन्ने प्रश्न गर्दै आउँदाखेरि हामीहरूले यसरी चाहिँ सोध्न ठिक हुन्छ होला, यो बुद्धि भन्ने प्रश्नको विषयमा बुझ्नको लागि, बुद्धिको विषयमा बुझ्नको लागि है, यो बुद्धि को हो, बुद्धि के हो भन्दा पनि बुद्धि को हो, है। सो बुद्धि के हो भन्ने कुरा त हामीले हेरिसक्यौँ। तपाईँ र म नै परमेश्वरको बुद्धि हौँ, बुद्धिको प्रकाश हौँ, है। तर बुद्धि को हो त, के हो भन्दा पनि को हो त? आउनुहोस् एकछिन, को हो त भन्ने कुरालाई हेरौँ। यो बुद्धि, परमेश्वरको बुद्धि, ज्ञान, शक्ति अरू केही पनि होइन, येशू प्रभु हुनुहुन्छ। येशू प्रभु नै परमेश्वरको सारा शक्ति, ज्ञान र बुद्धि हुनुहुन्छ। एकछिनको लागि यदि भाइले निकालिदिनु भयो भनेदेखि यूहन्ना 3, सुसमाचारको पुस्तक यूहन्ना 1 अध्यायको 3 देखि 3 पद र 10 पदमा यसरी लेखिएको छ, म पढ्छु। मैले यहाँ जस्ट गरेको छु, त्यही पनि यदि त्यहाँनिर निकाल्न सक्नु भने राम्रो कुरो। यूहन्ना लेखेर लैजानु होला, यूहन्ना 1 अध्यायको 3 अनि 10 पद। ओके, यूहन्नाले यसरी भन्छन्, येशू प्रभुद्वारा नै परमेश्वरले संसार र संसारमा भएका सम्पूर्ण थोकहरू सृष्टि गर्नुभयो। हेर्नु है त, सम्पूर्ण थोकहरू कसैले निकालिराख्नु होला, अहिले पढ्न सक्नुहुन्छ। सबै थोक येशूद्वारा बनिएर बनिएको कुनै पनि थोक येशू बिना बनिएन। हेर्नु है त, सबै थोक येशूद्वारा बनिएर बनिएको कुनै पनि थोक येशू बिना बनिएन। त्यसैले ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ भनेर बाइबलले भन्दछ। देख्दै हुनुहुन्छ त? सो यूहन्ना 1 अध्यायको 3 र 10 पद कसैले निकाल्नु भने पढ्नु होला। पहिलो कोरिन्थी 1 अध्यायको 24 पद पनि कसैले निकालिराख्नु होला। आउनुहोस् पढौँ, यूहन्नालाई पढिदिनु होला कसैले।
यहाँ यसरी लेखिएको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै कुनै थोक पनि उहाँ बिना बनिएनन्। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र
ओके, 3 पद अनि 10 पद,
यूहन्नाको
3 पद र 10 पद।
3 र 10 पद मात्रै, 3 भएर 10मा। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन।
Yeah, thank you. पहिलो कोरिन्थी 1:24 पद कसैले निकाल्नु भएको छ?
तर ती बोलावट भएकाहरूका निम्ति, चाहे यहूदीहरू होऊन् वा ग्रीकहरू होऊन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ।
ख्रिस्ट नै परमेश्वरको के हुनुहुन्छ?
शक्ति र बुद्धि।
शक्ति र बुद्धि हुनुहुन्छ। अनि कलसी 2 अध्यायमा पावलले के भन्छन् त 2 अध्यायको 2 देखि 3 पदमा भने कि प्रेममा एकसाथ बाँधेर तिनीहरूका हृदय प्रोत्साहित होउन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रिस्टलाई प्राप्त गरून्। परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि ख्रिस्ट हुनुहुन्छ। अनि पावलले के भन्छन् भन्दाखेरि विश्वासीहरूले चाहिँ ख्रिस्टलाई प्राप्त गरून्। यो चाहिँ अनि त्यहाँबाट उनले निरन्तर के भन्छन्, उहाँमा नै अथवा ख्रिस्टमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। सो को हुनुहुन्छ, के हो यो बुद्धि भन्दा पनि हामीहरूले के अरे को हो यो बुद्धि भनेर भन्यो भनेदेखि बुझ्न सजिलो हुन्छ। त्यसै कारणले गर्दाखेरि हितोपदेशमा के भनिएको छ, हितोपदेशमा भन्दछन् बुद्धिले नै परमप्रभुले पृथ्वीका जगहरू बसाल्नु भयो। सो यूहन्नाले भन्छन् ख्रिस्ट चाहिँ पृथ्वी अथवा सृष्टि गर्ने बुद्धि हुनुहुन्छ, परमेश्वरको बुद्धि हुनुहुन्छ। अलराइट, सो बुद्धिलाई त्यसैले के अरे उनले भन्छन् बुद्धिको हातमा, दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छ। सो येशू ख्रिस्टसँग मात्रै अनन्त जीवन छ। सुन, चाँदी, हिरा, मोती, मणिकले तपाईँ र मलाई के अरे अनन्त जीवन दिन सक्दैन। अनन्त जीवन दिनुहुने जसको हातमा अनन्त जीवन छ उहाँ केवल ख्रिस्ट मात्रै हुनुहुन्छ। ख्रिस्ट चाहिँ स्वयं जीवनको रुख हुनुहुन्छ, जसद्वारा चाहिँ अनन्त जीवन पाइँदछ। त्यसैले उनले के भन्छन्, बुद्धिलाई अँगाल्नेहरूका लागि, देख्दै हुनुहुन्छ त, बुद्धिमा विश्वास गर्नेको लागि अथवा ख्रिस्टलाई विश्वास गर्नेको लागि, ख्रिस्टलाई स्वीकार गर्नेको लागि, ख्रिस्टलाई प्रभु बनाउनेहरूको लागि, ख्रिस्टलाई परमेश्वर बनाउनेको लागि चाहिँ उहाँ के हुनुहुन्छ त भन्नुहुन्छ भने 18 पदमा, के अरे हितोपदेश 3 अध्यायको 18 पदमा बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले सबैभन्दा मूल्यवान आशिष पाउँदछन्। र त्यो सबैभन्दा मूल्यवान आशिष भनेको नै के हो त भन्नुहुन्छ भने अनन्त जीवन, पापको क्षमा, उद्धार र मुक्ति। त्यसैले येशू ख्रिस्टलाई प्राप्त गर्नु भनेको प्रियहरू दीर्घायु, ज्ञान, बुद्धि, धन, सम्पत्ति, इज्जत, आदर, मान, सम्मान सबै थोक प्राप्त गर्नु, सबै थोक। मानिसको नजरमा होइन है, तर संसारिक मानिसहरूको नजरमा होइन, तर परमेश्वरको नजरमा। परमेश्वरको नजरमा ती मानिसहरू धन्यका हुन् जसले ख्रिस्टलाई आफ्नो प्रभु बनाएका छन्। परमेश्वरले उनीहरूलाई धन्यको मानिसको रूपमा हेर्नुहुन्छ, किनकि ख्रिस्टलाई अँगाल्ने, ख्रिस्टमा विश्वास गर्ने, ख्रिस्टलाई प्रभु बनाउने मानिसहरूका पापहरू के भएका छन्? सम्पूर्ण क्षमा भएका छन्। भूतकाल, भविष्य, भूतकाल, वर्तमान र भविष्य सबै पापहरू के भएका छन्? क्षमा भएका छन्। त्यसैले जसको पाप क्षमा भएको छ त्यो व्यक्ति भनेको धन्यको मानिस। अनि जसले ख्रिस्टलाई प्राप्त गरेको छ, सोच्नुहोस् संसारका धन सम्पत्तिको बारेमा एकछिन कल्पना गर्नुहोस्। चाहे तपाईँ र म अरबौंपति किन नहौ, अब एकछिनको लागि भनौँ संसारै तपाईँ र मेरो किन नहोस्, तपाईँ र म यो संसारकै मालिक किन नहौ, तर तपाईँ र मलाई धन सम्पत्तिले स्वर्गीयको अधिपति बनाउँदैन। यो संसारमा भएका सबै कुराहरू के भएर जान्छन्? नष्ट भएर जान्छन्। अनि नष्ट हुने कुराहरू त हामी देखिरहेका छौँ, दुःखको कुरा हो। तर नेपालमा हेर्नुहोस्, अहिले जताततै बाढी पहिरो गएको छ, जताततै मानिसहरूको घर भत्केको छ, चुड्की भरमा संसारको पैसा उड्छ, चुड्की भरमा पैसा के अरे संसारको धन के अरे हराएर जान्छ। तर त्यो धन मात्रै रहन्छ प्रियहरू, जुन स्वर्गीय धन। अनि त्यो स्वर्गीय धन केवल ख्रिस्टद्वारा मात्रै प्राप्त गरिन्छ। त्यो कहिल्यै पनि हराउँदैन। त्यो स्वर्गीय धन भनेको परमेश्वरले तपाईँ र मेरो निम्ति सधैँको लागि सुरक्षित राखिदिनु भएको छ। त्यसैले संसारमा हुन्जेलसम्म हामीहरूलाई के चाहिएको त भन्नुहुन्छ भने खान, लाउन, झोपडी, घर बस्न, that's all. त्यसैले पावलले के भन्छन्, हामीसँग जे छ त्यसैमा सन्तुष्टि हुन सिक्नुपर्छ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ। त्यसैले यहाँनिर के भनिएको छ, बुद्धिलाई अँगाल्नेहरूले के गर्नेछन्, के अरे त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। आशिष, त्यो आशिष कहिल्यै पनि नहराउने आशिष, कहिल्यै पनि नष्ट नहुने आशिष, सधैँभरि तपाईँको र मेरो निम्ति परमेश्वरको आफ्नो शक्तिमा सुरक्षित राखिएको आशिष, स्वर्गीयका अधिपति मानिस तपाईँ र म। त्यहाँभन्दा ठुलो धनी हुने ठाउँ छ? न। प्रिय मण्डली, संसारिक धन सम्पत्ति, सुन चाँदी र मानिक साँचो धन सम्पत्ति होइन। Don't put your hope in them. संसारका धन सम्पत्तिमा आफ्नो आशा नराख्नुहोस्। यदि तपाईँ र मैले संसारका धन सम्पत्तिमा आशा राख्यौँ भनेदेखि एक दिन गएर तपाईँ र म निराश हुनुपर्ने हुन्छ। तर तपाईँ र मैले साँचो धन सम्पत्ति ख्रिस्टमा आशा राखेका छौँ, हामीहरूले कहिले पनि निराश आउनु पर्दैन, कहिले पनि, किनकि ख्रिस्टमा सबै कुरा छ। ख्रिस्टभन्दा बाहिर केही पनि छैन, तर ख्रिस्टमा सबै कुरा छ। साँचो धन सम्पत्ति, सुन चाँदी र मानिक चाहिँ येशू हुनुहुन्छ। साँचो परमेश्वरको बुद्धि येशू हुनुहुन्छ। त्यसैले के अरे कलसीको पुस्तकमा पावलले के भन्छन्, येशूलाई प्राप्त गर, येशूलाई चिन। सो कसरी हामीले येशूलाई चिन्न सक्छौँ? फेरि पनि म तपाईँहरूलाई त्यही कुरो दोहोऱ्याउँ बारम्बार, प्रत्येक सन्डे म त्यही भन्छु तपाईँहरूलाई, ख्रिस्टलाई हामीहरूले कसरी चिन्न सक्छौँ त, कसरी चाहिँ हामीले अझै धेरै ख्रिस्टलाई चिन्दै जान सक्छौँ त भन्नुहुन्छ भने जब हामी बाइबल पढ्छौँ, राइट, जब हामी बाइबल अध्ययन गर्छौँ, अफकोर्स देख्दै हुनुहुन्छ नि म वचन तयार गरेर लिएर आउँछु, देख्नुहुन्छ होला नि मेरो मेहनत, राइट? मैले पढ्छु, मैले खोज्छु, तलास गर्छु, प्रश्नहरू राख्छु, सोध्छु, परमेश्वरसँग प्रार्थना गर्छु, पवित्र आत्मासँग रुन्छु, कराउँछु, अनि त्यहाँबाट तयार गर्छु। म पनि तपाईँ जस्तै मानिस हुँ। यो परमेश्वरको प्रकाश हो। ओके, यो बुद्धिका कुराहरू, बुद्धि चाहिँ को हुनुहुन्छ भनेर मैले हेर्दै के अरे हितोपदेशमा हेर्ने भनेदेखि त मैले ख्रिस्टलाई त देख्दै देख्दिनँ, राइट? तर जब म के अरे हेर्दै जान्छु, खोज्दै जान्छु, तलास गर्दै जान्छु, स्टडी गर्दै जान्छु, पढ्दै जान्छु, अनि त्यहाँबाट मैले देख्छु, ओ ओके। सो ख्रिस्टलाई हामी कसरी चिन्न सक्छौँ प्रत्येक बाइबलका पानाहरूमा भन्नुहुन्छ भनेदेखि जब हामी पाठ गर्छौँ, पढ्छौँ, अनि आफूले नबुझेका कुराहरू बुझ्ने मानिसहरूसँग सोध्छौँ। सो जब तपाईँ बाइबल पढ्नुहुन्छ, बुझ्नु भएन भनेदेखि म्यासेज गर्नुहोस् मलाई, पास्टर मैले यो बुझिनँ, प्लिज मलाई सहयोग गर्नुहोस्। मैले बुझ्न सकेँ भनेदेखि म तपाईँहरूलाई सहयोग गर्छु, है। मैले पनि सकिनँ भने मैले मभन्दा बुझ्ने मानिसहरू कहाँ गएर के अरे त्यसको उत्तर खोजेर ल्याएर तपाईँहरूलाई भन्छु। सो हामी जति बाइबल पाठ गर्छौँ त्यति ख्रिस्टलाई चिन्छौँ, जति बाइबल पाठ गर्छौँ त्यति हामी परमेश्वरको नजिकमा जान्छौँ, जति बाइबल पाठ गर्छौँ हामी त्यति परमेश्वरलाई प्रेम गर्न सुरु गर्छौँ, किनकि परमेश्वरको वचनले हाम्रो जीवनलाई रूपान्तरण गर्छ, नवीकरण गर्छ। किनकि वचनद्वारा पवित्र आत्मा परमेश्वरले हामीमा भएका खसहरू हटाउनुहुन्छ, हामीमा भएका फोहोर मैलाहरू हटाउनुहुन्छ, हामीहरूका नराम्रा स्वभाव र चरित्रहरूलाई हटाउनुहुन्छ। त्यसैले वचनलाई के भनिएको छ? वचन परमेश्वरको दुई धारे तरवार हो।
अनि हामीहरूलाई चाहिँ वचन, जब हामी जति धेरै वचन पढ्छौँ त्यति हामीहरूलाई चाहिँ के हुन्छ, परमेश्वरले आफ्नो वचन र पवित्र आत्मा प्रयोग गरेर हामीहरूलाई ख्रिस्ट जस्तै बनाउनुहुन्छ। अनि हामी ख्रिस्टको एउटा ज्योति र नुन भएर संसारमा पनि जिउन सक्छौँ र हाम्रो जीवनबाट परमेश्वरलाई हरेक दिन दैनिक सधैँभरि महिमा, आदर, प्रशंसा हुन्छ। हालेलुया। That is why we need to read Bible. Here हामीले ख्रिस्टलाई यहाँ पाउँछौँ बाइबलमा, परमेश्वरलाई यहाँ पाउँछौँ बाइबलमा। सो प्रियहरू, एउटा साँचो बुद्धिमानी मानिस भनेको त्यो जसले ख्रिस्टलाई आफ्नो प्रभु बनाउँछ। साँचो बुद्धिमानी के अरे मानिस भनेको त्यो जसले ख्रिस्टलाई आफ्नो राजा बनाउँछ। साँचो बुद्धि मानिस भनेको त्यो जसले ख्रिस्टलाई अँगाल्छ। साँचो बुद्धि मानिस भनेको त्यो जसले ख्रिस्टलाई पक्रेर राख्छ। तपाईँहरूलाई थाहा छ, संसारमा सबैभन्दा गरिब मानिस र सबैभन्दा धनी मानिसको ओके, नेपालको सबैभन्दा गरिब मानिस धनी मानिसको को हो? विनोद चौधरी। ओके, के अरे विनोद चौधरीको अगाडि तपाईँ र म को हौ? गरिब हौ र? तर फरक के छ थाहा छ? तपाईँ विनोद चौधरी र तपाईँ र म, विनोद चौधरीसँग सम्पत्ति भएर पनि संसारमा र स्वर्गीयको लागि सबैभन्दा गरिब, सबैभन्दा दरिद्र, सबैभन्दा कङ्गाल मान्छे। तर तपाईँ र मैले जसले ख्रिस्टलाई पाएका छौँ, संसारमा गरिब भएर पनि तपाईँ र म भनेका विनोद चौधरी होइन, विनोद चौधरी जस्ता त त्यस्ता खयौँ मान्छेहरूभन्दा त्यसमा हामीलाई तुलना गर्नै नसक्ने गरी हामी धनी र धनाढ्य मानिस हौँ। साँचो धन सम्पत्ति भनेको संसारिक कुरा होइन। साँचो धन सम्पत्ति भनेको, साँचो जीवन भनेको केवल ख्रिस्ट मात्रै हुनुहुन्छ। त्यसैले तपाईँ र मेरो जीवनमा जस्तो सुकै परिस्थिति किन नआओस्, जस्तो सुकै परिस्थितिसँग तपाईँ र मैले लड्नु किन नपरोस्, जस्तो सुकै ख्रिस्टको निम्ति तपाईँ र मैले किन किम्मत चुकाउन नपरोस्, तर ख्रिस्टलाई कहिल्यै पनि नछोड्नु होला। यदि तपाईँले ख्रिस्टलाई छोड्नु भएन भने ख्रिस्टले तपाईँलाई कहिल्यै छोड्नुहुने छैन, कहिल्यै पनि छोड्नु। त्यसैले उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कहिल्यै पनि छोड्ने छैन र त्याग्ने छैन। हालेलुया। सो जब समस्या परिस्थिति तपाईँ र मेरो जीवनमा आउँछ, कठिनाईहरू तपाईँ र मेरो जीवनमा आउँछन्, त्यतिखेर सोच्नुहोस्, मलाई यी कुराहरू प्रयोग गरेर परमेश्वरले ख्रिस्ट जस्तै बनाउँदै हुनुहुन्छ। त्यस अवस्थामा उहाँमा भरोसा राख्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, ख्रिस्टमा भरोसा राख्नुहोस्, ख्रिस्टमा स्थिर हुनुहोस्, ख्रिस्टमा अटल रहनुहोस्, ख्रिस्टलाई समाउनुहोस्, ख्रिस्टलाई जान नदिनुहोस्। याकुबले जस्तो मलाई जबसम्म आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई छोड्दिनँ भनेर उहाँसँग अँगालेर बस्नुहोस्। अनि परमेश्वरले के गर्नुहुन्छ? ती कुराहरूबाट तपाईँ र मलाई खार्नुहुन्छ, परिपक्व मानिस बनाउनुहुन्छ, पवित्र मानिस बनाउनुहुन्छ, धर्मी मानिस बनाउनुहुन्छ, शुद्ध मानिस बनाउनुहुन्छ। अनि पवित्र आत्माको शक्ति र सामर्थ्यमा तपाईँ र मलाई प्रभुले आफ्नो महिमाको लागि प्रयोग गर्नुहुन्छ। हालेलुया। हामी अरूको लागि के हुन्छौँ त भन्नुहुन्छ भनेदेखि, जस्तो दुःखमा परेका मानिसहरूको लागि जब हामी आफैले दुःख कष्टबाट खारिएका हुन्छौँ तब उनीहरूको लागि हामी सहयोगी बन्न सक्छौँ, किनकि उनीहरूको पीडालाई हामीहरूले बुझ्न सक्ने गर्छ। प्रियहरू, संसारको नजरमा तपाईँ र म बुद्धिमानी धनी नभए पनि, ज्ञानी नभए पनि, परमेश्वरको नजरमा तपाईँ र म बुद्धिमानी छौँ, किनकि ख्रिस्टलाई तपाईँ र मैले स्वीकार गरेको छ, आफ्नो प्रभु बनाएको छ। हामी ज्ञानी छौँ, किनकि हामीहरूले सबैभन्दा उत्तम काम गरेका छौँ, ख्रिस्टलाई आफ्नो प्रभु बनाउने। ख्रिस्टलाई आफ्नो प्रभु बनाउने काम गर्नु जति ठुलो ज्ञानी र बुद्धिमानी काम अरू केही पनि हुँदैन। त्यसैले तपाईँ र म धन्यका मानिस हौँ। ओके, हामीले बुद्धि त प्राप्त गरिसकेका छौँ, ख्रिस्टलाई प्राप्त गरिसकेका छौँ, राइट? आमेन। गर्नुभएको छैन नि? ख्रिस्टलाई प्राप्त गर्नुभएको छैन? हामीले गरिसकेका छौँ, है किन? आमेन। यस। सो हामीले ख्रिस्टलाई प्राप्त गरिसकेका छौँ भनेदेखि अब ख्रिस्ट बुद्धि हुनुहुन्छ भनेदेखि उहाँले देखाएको बाटो, उहाँले सिकाएको शिक्षा अनुसार हामीले जीवन जिउनु पर्ने हुन्छ। किनकि साँचो बाटो, सत्य बाटो, जीवन ख्रिस्ट मात्रै हुनुहुन्छ। देख्दै हुनुहुन्छ। त्यसैले यहाँनिर तपाईँ र मैले हेर्छौँ, त्यसैले ख्रिस्टले के भन्नुहुन्छ त? हामीहरूले जब हामी ख्रिस्टलाई के अरे हामीले ग्रहण गरिसकेका छौँ, उहाँलाई प्रभु बनाइसकेका छौँ, राइट? अनि प्रभु बनाइसके पछाडि यहाँनिर हामीहरूले एकछिन मसँग 23 पदलाई पल्टाउनुहोस्, 21 पदलाई। सो यहाँनिर उनले के भन्छन्, सलोमनले के भन्छन्, हे मेरो छोरो, सधैँ बुद्धि विवेकलाई जोगाइराख, तिनलाई तेरो दृष्टिबाट जान नदे, ती तेरो निम्ति जीवन र तेरो गलामा शोभाका गहना चाहिँ हुनेछन्। तब त आफ्नो मार्गमा सुरक्षित भई हिँड्नेछस् र तेरा खुट्टा लरबरिने छैनस्। जब त ढल्किनेछस् तब भयभीत हुने छैनस्, जब त ढल्किनेछस् तँलाई मिठो निन्द्रा लाग्नेछ। दुष्टहरूमाथि एक्कासी आइलाग्ने विपत्ति वा सर्वनाशसँग तँ चाहिँ नडरा, किनभने परमप्रभु नै तेरो साहस हुनुहुनेछ र उहाँले तेरो खुट्टालाई पासोमा पर्नदेखि जोगाउनुहुनेछ। 30 पद, बिना कारण कुनै मानिसलाई दोष नलगा, जसले तेरो कुनै खराबी गरेको छैन। हिंसात्मक मानिसको ईर्ष्या नगर र त्यसको कुनै पनि मार्गलाई नछान, किनकि परमप्रभु कुटिल मानिसलाई घृणा गर्नुहुन्छ, तर सोझाहरूलाई आफ्नो विश्वासमा राख्नुहुन्छ। दुष्टहरूको घरमा परमप्रभुको सराप पर्छ, तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। अभिमानी गिल्ला गर्नेहरूलाई उहाँले गिल्लामा उडाउनुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। बुद्धिमानले इज्जत प्राप्त गर्छ, तर मूर्खहरूलाई उहाँले लज्जित तुल्याउनुहुन्छ। एक दिन मह काट्न गएको, थाहा थिएन मौरीले टोक्छ भन्ने कुरा। हेर्नु है त, मह काट्न त गयो है, के अरे भाइ साथीहरूले भने जाउँ आज मह काटेर हामी आज त्यहीँ मह काट्ने त्यहीँ खाने। हामीले थाहा छ तपाईँहरूलाई काँचो महले मान्छेलाई मात लाग्छ भन्ने कुरा? धेर भयो भने मान्छे उल्टी पनि गर्छ, खतरनाक हो काँचो मह। ल जाउँ न त भनेर साथीको लैलैमा लागेर मह काट्न गइयो, हेर्नु है। अनि साथीहरूलाई त थाहा रहेछ मौरीले टोक्छ भन्ने कुरो, है, मलाई त थाहा थिएन। अनि साथीहरूले भने ल तँ चाहिँ आज तेरो बहादुरी हेर्छौँ हामी भने कि। अनि अब बहादुर बनेको नि त म है, बहादुर भएर मौरीको मह काट्न भनेर गएको, सबै मौरी खनिएर तपाईँको मलाई चिल्न लाग्यो, राइट। अनि चिल्न लागेपछि यसरी धपाउँदै म के अरे कुदेँ, बाहिर कुदेँ। अनि त्यहाँबाट लगभग 2 घन्टा पछाडिदेखि ज्वरो आउन सुरु गर्यो। यहाँनिर परमेश्वरले त्यही भन्दै हुनुहुन्छ, खराब काम नगर अनि तिमीहरूको जीवनमा के हुन्छ? आनन्द हुन्छ। खराब मानिसहरूको सङ्गत नगर अनि तिमीहरूको जीवनमा के हुन्छ? शान्ति हुन्छ। खराब मानिसहरूको पाइलामा नहिँड अनि तिमीहरूको जीवनमा के हुन्छ? सुरक्षा हुन्छ। तिम्रा खुट्टाहरू लरबरिने छैन, तिमी सुरक्षामा रहनेछौ। सो परमेश्वरले तपाईँ र मलाई कसरी सुरक्षित राख्नुहुन्छ त भन्नुहुन्छ भनेदेखि उहाँको शिक्षा सिकाएर। सो उहाँले नगर भनेको काम तब जब हामी गर्दैनौँ तब हामी के हुन्छौँ? सुरक्षित रहन्छौँ। यदि अरिङ्गलको के अरे मौरीको गोलामा कुदे जस्तै यदि हामी चाहिँ यी नराम्रो काम गर्ने दुष्ट मानिसहरूको सङ्गत गर्छौँ, उनीहरूको फाइलामा हिँड्छौँ, उनीहरूले गरे जस्तो काम गर्छौँ भनेदेखि हामीहरूले सुरक्षाको आशा गर्न सक्दैनौँ कि सक्छौँ त? त्यो त मौरीलाई चलाए जस्तो होइन, मौरीको गोलामा गए जस्तो होइन र, हो नि त। सो त्यसले डस्छ, हामीहरूलाई नराम्रो गर्छ, त्यसले I mean इभन मान्छेहरू मर्छन् पनि मौरीको डसाइबाट, हो कि होइन? सो त्यसैले यहाँनिर तपाईँ र मैले हेर्नुपर्ने कुरा त्यो 30 पद, 30 पदमा ख्रिस्टले के भन्नुहुन्छ? बिना कारण कुनै मानिसलाई दोष नलगा जसले तेरो कुनै खराबी गरेको छैन। सो दोष प्रत्यारोप लगाउने कुराहरूबाट हामीहरूले अलग रह्यौँ भनेदेखि हामीहरू सुरक्षा रहन्छौँ, नत्र भनेदेखि बिना कारण दोष लगायो भने के हुन्छ? गला फुट्ने गरी हान्दा पनि सक्छन् नि मान्छेले, होइन? हो कि? So don't do that. ख्रिस्टले के भन्नुहुन्छ? त्यो नगर, त्यो गर्ने काम होइन। अनि 31 पदमा हेर्नु, हिंसात्मक मानिसको ईर्ष्या नगर, किनभने हिंसात्मक मानिसको ईर्ष्या गर्न थाल्यो भने के हुन्छ? आएर त्यसले राईहरूले के भन्छन्? नछोइकन 4 इन्ची भन्छ नि राईहरू। राई को हुनुहुन्छ? राईहरू कोही हुनुहुन्छ? नछोइकन 4 इन्ची भन्छन् राई। राईहरूले थाहा छ, राईहरूलाई रिस उठ्यो भनेर लडाइँ भने के हुन्छ? राईहरूले कहिले पनि छप्पा काट्दैनन्, छिल्ने काम गर्छन्। सो यहाँनिर हिंसात्मक मानिससँग के अरे हिंसात्मक मानिसहरूसँग सङ्गत गरौँ भनेदेखि तपाईँ र मलाई पनि छिल्छन्। त्यसैले नगर उनीहरूसँग सङ्गत, उनीहरूको खिल्ली नउडा, उनीहरूको के अरे उनीहरूको के अरे उनीहरूसँग सङ्गतै नगर। अनि तिमीहरू के हुनेछौ? सुरक्षित रहनेछौ, राइट? अनि त्यसको कुनै पनि मार्गलाई नछान, किनकि परमप्रभु कुटिल मानिसलाई घृणा गर्नुहुन्छ, तर सोझाहरूलाई आफ्नो विश्वासमा राख्नुहुन्छ। सो जब हामीहरूले ख्रिस्टलाई प्राप्त गर्छौँ, हामीहरूले ख्रिस्टलाई प्राप्त गरिसकेपछि हामीहरूले के गर्नुपर्ने हुन्छ? उहाँले देखाउनु भएको बाटो र उहाँले सिकाउनु भएको शिक्षामा जीवन जिउनु पर्ने हुन्छ। जब हामी उहाँले देखाउनु भएको बाटोमा हेर्छौँ, जब उहाँले देखाउनु भएको शिक्षामा जिउँछौँ, अनि के हुन्छ? हाम्रो जीवनमा आनन्द हुन्छ, हाम्रो जीवनमा शान्ति हुन्छ, राइट? अनि हामी के गर्न सक्छौँ? शान्तिले जीवन जिउन सक्छौँ, आनन्दले जीवन जिउन सक्छौँ। यो बुझेर कि परमेश्वरले मलाई सधैँभरि सुरक्षित राख्नुहुन्छ। सो हामीहरूले प्रभुलाई पाएका छौँ, टाउको मात्रै नहल्लाउँ, राइट? तर टाउको हल्लाउनु सँगसँगै उहाँको शिक्षा अनुसारको जीवन पनि जिउँ, उहाँले देखाउनु भएको बाटोमा पनि हिँड्नु। अनि के हुनेछ? अनि परमप्रभु भन्नुहुन्छ, हामीहरूका खुट्टाहरू लरबरेको छैन, हामीहरूले आशिष पाउनेछ। हामीहरूले आशिष त पाइसकेका छौँ, तर संसारमा हुँदाखेरि हामीहरूलाई आशिष चाहिन्छन् परमेश्वरका। सो उहाँले के गर्नुहुन्छ? निरन्तर हामीहरूलाई आशिष दिनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको निम्ति। तपाईँले हामीहरूलाई सिकाउनुभयो, सच्याउनुभयो, धार्मिकतामा तालिम दिनुभयो। आज हामीले देखेका छौँ प्रभु, तपाईँको बुद्धि, सारा बुद्धि, ज्ञान, शक्ति ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा हामीहरूले आज तपाईँले हामीहरूलाई आज सिकाउनु भएको छ। प्रभु, त्यो बुद्धि, त्यो जुन बहुमूल्य ख्रिस्ट हुनुहुन्छ, जो हाम्रो पापको निम्ति मर्नुभयो, जो हाम्रो पापलाई हटाएर हामीहरूलाई धर्मी बनाउनको निम्ति कलवरी क्रुसमा मर्नुभयो। प्रभु, हामीहरूलाई निरन्तर उहाँमा विश्वास गर्न, उहाँमा भरोसा गर्न, उहाँलाई पक्रेर रहन, उहाँलाई अँगालिरहन हामीहरूलाई सहयोग र सहायता गर्नुभएको छ, ताकि जीवनमा आउने हरेक परिस्थिति, हरेक कठिनाई, हरेक दुःखहरूबाट पनि, दुःखहरू आए तापनि हामीहरूले ख्रिस्टलाई अँगालेर बस्न सकौँ, उहाँमा स्थिर रहन सकौँ। प्रभु, त्यसको निम्ति सहयोग र सहायता गर्नुभएको होस्। तर अहिले प्रभु हामीहरूलाई तपाईँको शिक्षा अनुसारको जीवन जिउन, तपाईँले देखाउनु भएको बाटोमा हिँड्न सहयोग र सहायता गर्नुभएको होस्, ताकि हामी फराकिलो बाटो नभएर त्यो तपाईँले देखाउनु भएको र तपाईँले सिकाउनु भएको साँघुरो मार्गमा हिँड्ने मानिस हामीलाई बनाउनु भएको होस्, ताकि हाम्रो जीवनबाट, हाम्रो स्वभावबाट, हाम्रो चरित्रबाट तपाईँको आदर, महिमा, प्रशंसा हुन सकेको होस्। तपाईँको निम्ति हामी यो संसारमा ज्योति हुन सकेका हौँ, तपाईँको निम्ति हामी यो संसारमा नुन बन्न सकेका हौँ। प्रभु, धन्यवाद छ आजको यो वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँका पुत्र येशू प्रभुद्वारा ल्याउँदछौँ। ग्रहण र स्वीकार गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।